ल नाउनको पछाडि प्रयोग हुने व्याकरणहरू एकचोटि हेरौँ है त, के के हुन्छ होला है। नाउन भनेको नि सब्जेक्टमा आउने पनि नाउन हो, अब्जेक्टमा आउने पनि नाउन हो। म पनि अब्जेक्ट हो, के अरे नाउन हो, बस पनि नाउन नै हो। अब सब्जेक्टको ठाउँमा आएको छ कि अब्जेक्टको ठाउँमा आएको छ त्यो आफ्नो ठाउँमा छ। अहिले चाहिँ हामी के पढ्दैछौँ, त्यो सब्जेक्टको ठाउँमा पनि आएको हुनसक्छ, अब्जेक्टको ठाउँमा पनि आएको हुनसक्छ। नाउनको पछाडि, योभन्दा पछाडि हामी भिएसटीको पछाडि पनि पढ्छौँ। अहिले चाहिँ नाउनको पछाडि प्रयोग हुने व्याकरण भनेर लेख्नु पर्यो। एक नम्बरमा चाहिँ नाउनसँग यसरी के लेख्दो रहेछ भने पढ्नुहोस् है त। सबभन्दा पहिला चाहिँ यस्तो चिज पढौँ है त। ल के रहेछ नाउनको पछाडि चाहिँ यसले चाहिँ के भन्छ भने एउटा चाहिँ बाट भन्छ, अर्को चाहिँ मा भन्छ। ल नयाँ साथीहरू पनि हुनुहुन्छ। एउटा चाहिँ के रहेछ बाट भन्छ, अर्को चाहिँ मा भन्दो रहेछ। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के लेखौँ भनेदेखि स्थान ठाउँ भन्छ नि होइन, अनि दिशा, दिशाको पछाडि बाट र मा भन्ने अर्थमा प्रयोग गरिन्छ। ल यस्तो रहेछ। स्थान र दिशाको पछाडि मा र बाट भन्ने अर्थमा प्रयोग गरिन्छ। अब कस्तो अवस्थामा मा गरिन्छ, कस्तो अवस्थामा बाट गरिन्छ भन्ने कुरा चाहिँ हामी अलिक पछाडि पढ्छौँ, किनभने त्यसका लागि इदोङ थुङ्सा पढ्नुपर्ने हुन्छ। र अहिले चाहिँ स्थान र दिशाको पछाडि कि त बाट कि त मा भन्ने ठाउँमा प्रयोग गरिँदो रहेछ। स्थान भनेको के होला? राम स्थान हो त, नाउन त लेखेको छ नि त माथि है। त्यही भएर भए जति सबै नाउनको पछाडि होइन रहेछ नि त है, के को मात्रै रहेछ भने स्थान र दिशा। दिशा भनेको पढ्नु भएको छ नि त, फाङ्याङ पढ्नु भयो नि होइन, सचोक भनेर पढ्नु भयो नि पश्चिमतिर भनेर होइन हो। अनि फाक भनेको नि बाहिर भने, उही भनेको माथि, आरे भनेको नि तल, अनि आन भनेको नि भित्र। यी चाहिँ के हुन्? दिशा हुन्। अनि स्थान भनेको सामुसिल भनेको नि अफिस, त्यो एउटा ठाउँ हो। उनेङ भनेको नि, अनि असन भनेको नि, असन पनि एउटा ठाउँ हो नि त होइन। नेपाल भनेको पनि ठाउँ हो, कोरिया पनि ठाउँ हो। यस्ता स्थान तथा दिशाको पछाडि के लेख्नु रहेछ? यसो लेख्यो भने कहिले बाट कहिले मा हुँदो रहेछ। ल यहाँनिर लेखौँ, के लेख्छ भनेदेखि सामुसिल, ल किन लरबरी रहेछ आज? सामुसिलको पछाडि के लेख्नु रहेछ भने एस रहेछ। यसले चाहिँ के भन्छ होला?
अफिसबाट।
अफिसबाट। अफिसबाट कहिलेकाहीँ चाहिँ के पनि भन्छ, मा पनि भन्छ।
अफिस।
ल बुझ्न चाहने साथीहरूलाई यहाँ अलिकति भनिदिन्छु, यो चाहिँ नयाँ साथीहरूका लागि चाहिँ यो पढ्न बाँकी छ, हुन्छ, पढ्न बाँकी छ। कस्तो ठाउँमा भने पछाडि, यसभन्दा पछाडि के रहेछ, एस पछाडि। अहिले यो नयाँ साथीहरूले नलेखे नि हुन्छ, यहाँ पुराना क्युरिसिटी भएका साथीहरूलाई चाहिँ भनिदिइहालौँ भनेको। यसो पछाडि एक्सन भर्ब छ, एक्सन भर्बमा पनि क्रियाकलाप गराउने भर्ब छ। क्रिया के लेखौँ भने एक्सन पछाडि क्रियाकलाप, क्रियाकलाप छ भने मा के रहेछ? क्रियाकलाप भनेको नि जस्तै उन्नोङ आधा भनेको के गर्नु होइन, खाँदा ओदा होइन है त। उन्नोङ आधा भनेको व्यायाम गर्नु, क्रियाकलाप भयो नि त है। सपिङ आधा भनेको सपिङ गर्नु, के गर्यो? क्रियाकलाप गरियो। त्यस्तो अवस्था छ भने चाहिँ मा प्रयोग गरिन्छ। सुपर मार्केट एस सपिङ हाम्निदा, सुपर मार्केट भनेको सुपर मार्केट। अब बाटो होइन, त्यो बेलामा के भन्ने रहेछ? मा भन्ने रहेछ। उन्दोङजाङ भनेको नि खेल मैदान, उन्दोङजाङ एस छुक्कुरु लाम्निदा, पछाडि के गर्दैछ? एक्टिभिटी गर्दैछ नि त है। त्यस्तो छ भने मा प्रयोग गर्ने। पछाडि इदोङ थोङ्सा छ भने हुन्छ, एस पछाडि इदोङ। अब थाहा भएको साथीहरूलाई त कसलाई थाहा छ इदोङ थोङ्सा भनेको? ल जसले चलायमान भन्नु भने रङ हुन्छ, मक्ता पनि त चलायमान क्रिया हो नि, हो कि होइन है। इदोङ थोङ्सा भनेको चाहिँ स्थान परिवर्तन गराउने क्रिया भन्छ। त्यो भनेको खाँदा ओदा, खानिदा, सुलबा लाँदा, ओल्ला खाँदा, नेरे खाँदा स्थान परिवर्तन गराउने क्रिया। त्यो वाक्यमा प्रयोग गरिसकेपछि त्यसले वाक्यमा केही स्थान परिवर्तन गराउँछ भने त्यसको पछाडि प्रयोग गर्दा चाहिँ बाट लेखिन्छ। जस्तै पोखरा एस ओम्निदा, ओदा आयो नि त है, ओदाले के गर्छ? क्रियाकलाप गराउँदैन, के गर्छ? स्थान परिवर्तन गराउँछ। पोखरा एस ओम्निदा, पोखराबाट आउँछु भन्छ। हुन्छ, हानगुक एस होइन, जस्तै के भन्छ इछङ एस नेरे खाम्निदा भन्छ। इछङ भनेको माथिल्लो तलाबाट, नेरे खाँदा भनेको झरेर जानु, त्यस्तो अवस्थामा माथिल्लो तलाबाट झरे भन्ने हुन्छ। हुन्छ, अब यो चाहिँ बाट र मा, यसको हामी पछाडि पाठै पढ्छौँ है त। हुन्छ, एकदम हुन्छ पढ्छौँ, यहाँ क्युरियोसिटी भएको साथीहरूलाई भनिदिएको मात्रै। सामुसिल एस भन्ने के रहेछ? अफिसबाट अथवा अफिसमा भन्छ। हानगुक भन्यो भने नि, हानगुक एस भन्यो भने के बुझिन्छ? कोरियामा अथवा कोरियाबाट भन्छ। आप भनेको नि, आप एस भन्यो भने के बुझिन्छ होला? अगाडिबाट, अब अगाडिमा चाहिँ हुँदैन है त, आप एस। अर्को थुई भनेको नि, थुई एस भन्यो भने के बुझिन्छ? पछाडिबाट, पछाडिबाट थुई एस भन्छ। यप भन्ने शब्दले के भन्छ होला? यप एस भन्यो भने छेउबाट भन्छ। ल हुन्छ, अरू स्थानको नामहरू उनेङ भन्यो भने के बुझिन्छ होला? उनहेङ एस भन्यो भने के बुझिन्छ? बैंकबाट अथवा मा पनि भन्न सकिन्छ, किनभने बैंकमा कारोबार गर्छु भन्न पनि सकिन्छ, बैंकमा जान्छु आउँछु पनि भन्न सकिन्छ। एक्सन भब पनि हुन्छ, क्वालिटी के अरे इदङ थुङ्सा पनि हुन्छ। उनेङ एस। उछेगुक एस भन्यो भने हुलाकबाट हुन्छ। सामुसी छिप भन्यो भने नि कसरी लेख्ने हो छिप? छिप एस भन्यो भने के बुझिन्छ होला? घर। अब बाट पनि हुन्छ अनि मा पनि हुन्छ होला। एउटा चाहिँ के पढिएको रहेछ भने एस भन्ने हुँदो रहेछ, जो नाउनको पछाडि प्रयोग गरिन्छ। नाउन पनि अब नाम सबै नामको पछाडि हो त होइन, राम श्याम हरि गीता ओनुल नेइलबाट होइन। कस्तो कि त स्थान देखाउने शब्द कि त दिशा हुन्छ, डिरेक्सन देखाउने शब्द छ भने त्यसको पछाडि बाट अथवा मा भन्नका लागि नाउनको पछाडि एस प्रयोग गरिँदो रहेछ। ठिक छ। ल अर्को चाहिँ रहेछ 2 नम्बरमा चाहिँ नाउनको पछाडि ए रहेछ। नाउनको पछाडि चाहिँ के मात्रै रहेछ? ए रहेछ। त्यसले चाहिँ के भन्छ? मा मात्रै भन्दो रहेछ। नाउनको पछाडि अरू केही नै हुँदैन, मा मात्रै भन्ने हुँदो रहेछ। स्थान, समय, दिशा, अर्को के भन्छ उमेर, इटिसी। इटिसी भनेको एसेट्रा भन्छ है त। को पछाडि मा भन्ने अर्थमा प्रयोग गरिन्छ। समय जनाउने नाउनको पछाडि मा उच्चारण नहुन सक्छ तर लेख्नुपर्छ। नाउनको पछाडि अर्को रहेछ ए भन्ने, स्थान, समय, दिशा, उमेर एसेट्रा आदि इत्यादिको पछाडि मा भन्ने अर्थमा प्रयोग गरिँदो रहेछ। तर समयको पछाडि प्रयोग गरियो भने चाहिँ नेपालीमा मा उच्चारण नहुन पनि सक्छ, तर लेख्नु चाहिँ पर्छ। त्यसको पछाडि चाहिँ मा चाहिँ उच्चारण गरिँदैन प्राय जस्तो। जस्तै 5 बजेमा उठ्छु भनिँदैन नि त है, 5 बजे उठ्छु भनिन्छ। हुन्छ, 12 बजे खाना खान्छु भनिन्छ, 12 बजेमा खाना खान्छु भनिँदैन भन्छ। ल, स्थानको पछाडि लेख्नु पर्यो है त। ल, सबभन्दा पहिला के गरौँ होला? ल, ख्योसिल भनेको नि, ख्योसिरे भन्यो भने के बुझिन्छ होला? कक्षा कोठामा हुन्छ, अथवा यसलाई चाहिँ कक्षामा भनेर लेखौँ है त, कक्षामा भन्नु पर्दो रहेछ। हागवन भन्यो भने नि, हाक्वन, हाक्वन, हाक्वन गर्नु पर्यो होइन। हाक्वने भन्यो भने चाहिँ इन्स्टिच्युट, इन्स्टिच्युटमा भन्छ। अनि छोरो भन्यो भने नि थोरै भनौँ भने
बाटो। बाटोमा।
बाटोमा भन्ने अर्थ हुँदो रहेछ। ल इच्छिङ ए भनौँ भने नि दोस्रो
तलामा।
तलामा भन्छ। यो असन ए भन्यो भने नि यो असन किन लेख्यो होला?
असनमा।
काठमाडौँ लेख्न गाह्रो हुन्छ नि त है, लेख्न त लेखिन्छ। जस्तै के हुन्छ होला,
काठमाडौँ।
काठमाडौँ, काठमाडौँ गरिन्छ, यस्तो लेख्दा हुन्छ, लामो भयो नि त है। त्यो भएर असन लेख्न सजिलो भएर लेखेको है त। असने भनेको असनमा।
मा।
जस्तै कोरियाको एउटा सहर छ बुसान, बुसान ए भन्छ, त्यो भनेको बुसानमा।
भुसनमा। भुसनमा।
यो ठाउँका नामहरू भयो। अब यसरी यो आफको पछाडि ए मात्रै गरियो भने के हुन्छ होला? आफै
अगाडि।
अगाडि, अगाडि, अगाडि भन्छ। थुई भनेको, थुइए भनेको चाहिँ पछाडि।
पछाडि।
यहाँनिर एउटा शब्द पनि लेख्थ्यौँ न त है, समयको अगाडि चाहिँ दिशा पनि भनेर थपिदिउँ न। हुन्छ, दिशा र समय जनाउने नाउनको पछाडि चाहिँ जस्तै अगाडिमा पनि नभनिँदो रहेछ नि त होइन, अगाडिमा पछाडिमा नभनिँदो रहेछ, त्यो भएर अगाडि पछाडि लेख्नु। समय भनेको था सत सी ए भन्यो भने के बुझिन्छ होला?
5 बजे।
5 बजे भनिन्छ। हुन्छ, थुसी भनेर लेखौँ।
2 बजे।
थुसी भन्यो भने थुसिए, थुसिए माना जा 2 बजे भन्न सकिन्छ। हुन्छ, अर्को के को पछाडि भन्यो? जस्तै सरुन, सरुन साल भनेको नि, सरुन सारे भन्यो भने 30 वर्षमा हुन्छ।
30 वर्ष। 30 वर्ष।
30 वर्षको उमेरमा म यसो गरेको थिएँ भन्नु पर्यो भने उमेरको पछाडि पनि लेखिँदो रहेछ। यस्तो शब्दहरूले ए भन्दो रहेछ।
टेस्ट गर।
लेखेको रहेछ सबै।
सानो
कसले खसाखुसी गर्दैछ है कि साह्रै रमाइलो भयो, हामीलाई पनि सुनाउन, हामी पनि सुन्छौँ। हामी पनि हाँस्नु नपाएर बसिरहेछौँ क्यारे होइन, के हाँस्नु पाइरहेछ? ल भयो, लेख्यो। यसले के भन्दो रहेछ? मा पनि भन्दो रहेछ, बाट पनि भन्दो रहेछ। यसले चाहिँ मा मात्रै भन्दो रहेछ। अब यिनीहरूको फरक छुट्याउनु पर्छ है, अलिक पछाडि गएपछि फरक छुट्याउनु पर्छ। अलिकति पढौँ अनि त्यसपछि ल यो नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले त्यो तुलनै गर्नतिर चाहिँ नलगाउँ भनेर है त। हुन्छ, अलिक पछाडि यो म क्लियर हुने गरी गरिदिन्छु। 3 नम्बरमा अर्को एउटा चिज पढौँ है त। के पढ्ने रहेछ भने नाउनको पछाडि बुथ भन्ने एउटा शब्द रहेछ। के रहेछ? नाउनको पछाडि बुथ भन्दो रहेछ। यसले चाहिँ के भन्दो रहेछ? बाट अथवा कहिलेकाहीँ चाहिँ देखि पनि भन्छ है त। बाट अथवा देखि भन्नु पर्यो भने पनि प्रयोग गरिँदो रहेछ। कि बाट कि देखि भन्ने ठाउँमा प्रयोग गरिन्छ। लु लेखौँ है त। के लेखौँ भनेदेखि समय, उमेर, नम्बर अनि काम पनि हुन्छ। काम पनि लेखौँ है त। काम को पछाडि उमेर लेखिनँ मैले, यहाँ लेखाएको छ त। पछाडि बाट भन्ने अर्थमा प्रयोग गरिन्छ। ल के रहेछ भने समय रहेछ, उमेर रहेछ, नम्बर रहेछ अनि काम पनि रहेछ। काम भनेको चाहिँ दुईवटा काम छ भने एउटा कामबाट हुन्छ, जस्तै खाना पकाउने काम पनि छ अनि त्यसपछि टिभी हेर्ने दुईवटा काम छ भने पहिला खाना पकाउने कामबाट चाहिँ सकेर अनि टिभी हेरौँ भन्नु पऱ्यो भने पनि यस्तो बुत्थ प्रयोग गर्छ भन्न खोजेको है त। ल अब यहाँनिर सबभन्दा पहिला के लेखेको छ?
समय, उमेर, नम्बर र कामको पछाडि बाट। अघि एसाले केबाट भनेको थियो? स्थान र दिशा। अब ख्याल गर्नुपर्ने कुरा के रहेछ भने दुईटाले बाट भन्दो रहेछ नि त हैन। यसले चाहिँ स्थान र दिशा, पोखराबाट भन्न पर्यो भने बुत्त लेख्न पाइन्छ? यहाँ स्थान लेखेको छ त? छैन। अनि बाहिरबाट भन्न पर्यो भने बुत्त लेख्न पाइन्छ? पाइँदैन। त्यो बाहिर भनेको के हो? दिशा हो, डिरेक्सन हो। त्यसको चाहिँ पछाडि बाट भन्न पर्यो भने यसो लेख्ने रहेछ। बुत्त चाहिँ कस्तो रहेछ भने बिहानदेखि बेलुकासम्म भन्न पर्यो। बिहान भनेको समय जनाउने शब्द हो कि नि त। 2 बजे भन्न पर्यो भने पनि 2 बजेबाट हामी कति बजेबाट पढ्छौँ?
7
7 बजेबाट। अनि यसो लेख्न पाइयो त? अब पाइएन। ल लेखौँ। समय भनेको के रहेछ भनेदेखि इल्कोप्सीको पछाडि के लेख्ने रहेछ? बुत्थ। इल्कोप्सी बुत्थ भनेको नि 7 बजेबाट, अथवा कहिलेकाहीँ के पनि लेख्न सकिन्छ? देखि पनि भन्न सकिन्छ भनियो नि हैन। 7 बजेदेखि भन्न पनि सकिन्छ। आछिम भनेको नि आछिम बुत्थ कहिलेदेखि? बिहानदेखि अथवा बाट, बिहानबाट व्यस्त छु भन्न पनि सकिन्छ। आछिम बुत्थ समय जनाउने शब्दहरू यस्तो हुँदो रहेछ। अब अरू पनि हुन्छ होला नि त है। इल्कोप्सी लेखेपछि हान्सी बुत्थ यल्तुसी काजी सबै हुँदैन त? हुन्छ नि त है। अनि आछिम लेखेपछि आछिम हुन्छ होला, नाद हुन्छ होला, फाम हुन्छ होला, राति पनि हुन्छ हो। अनि सेव्याक भनेको नि झिसमिसे, ती सबै शब्दहरू चाहिँ हुन सक्छ। अब जस्तै छुमाल पनि हुनसक्छ नि त है। छुमाल भनेको हप्तान्त सप्तान्त भन्छ नि होइन, त्यो पनि समय जनाउने शब्द हो नि त। अनि अब यो छुमाल हुन्छ अनि बितेको छुमालबाट पनि हुन्छ होला नि त। जस्तै छिनान्जु भनेर लेखौँ न त एउटा है त। के रहेछ? छिनान्जु, अनि पछाडि के लेख्ने? बुत्थ भनेको गत हप्तादेखि, गत हप्ताबाट अथवा देखि। अब गत हप्ता हुन्छ भनेपछि अर्को हप्ता पनि हुन्छ होला नि त। कहिलेदेखि पढ्ने? अर्को हप्तादेखि होइन त। हो, त्यस्तो भनिन्छ नि है। अनि अब गत हप्ता हुन्छ भनेपछि त गत महिना पनि हुन्छ होला नि त। हुन्छ छिनान्दाल, इबन्दाल, थाउन्दाल हुन्छ महिना। यस्तो महिनाबाट भन्न पर्यो भने पनि बुत्थ प्रयोग गर्नु पर्यो। अब महिना हुन्छ भनेपछि वर्ष नि त हुने भयो नि त होइन। हो, इबन हे के भन्छ? छिनान हे अथवा छिनान्यन छाङ्यन भन्छ। अनि ओल्हे, ओल्हे भनेको यो वर्ष हुन्छ। नेन्यान थाउमे भन्छ, त्यो भनेको आगामी वर्ष। त्यो बाट भन्न पर्यो भने पनि के होला? समय जनाउने सबै शब्दको पछाडि बाट भन्न पर्यो भने बुत्थ लेखिँदो रहेछ। अर्को चाहिँ उमेर लेखियो। अघि हामीले शरण साल ए भनेको चाहिँ 30 वर्ष मा भनेको। अब मा नभनिकन बाट भन्न भनेको हुनसक्छ नि त होइन। जस्तै 10 वर्षदेखि गाउँमा बसेँ भन्न पर्यो भने यल साल ए भनेर भएन नि त। 10 वर्षमा बसेको होइन नि त है। देखि अथवा बाट बस्यो भने चाहिँ के लेख्नु पर्दो रहेछ भने यल अनि पछाडि साल, यल साल बुत्थ भन्यो भने के बुझिन्छ होला? 10 वर्षदेखि, 10 वर्षदेखि अथवा बाट, 10 वर्षदेखि मामा घरमा बसे भन्छ नि होइन। हो, वे साम्चन, वे साम्चन भनेको नि मामा हुन्छ। अनि त्यहाँ बसे भन्नु पर्यो भनेदेखि के भन्ने रहेछ? बुत्थ भन्ने रहेछ। ल अर्को के लेखियो? उमेर लेखियो। अब यल साल लेखियो भने अब बाचन्जेलको सबै उमेरमा लेख्न सकियो होला नि त होइन। हान साल, थु साल, से साल, ने साल हुन्छ, सुमुल साल, माउन साल, माउन थासत साल हुन्छ, सुइन साल, सुइन थु साल, 52 वर्ष भन्न खोजेको। ती सबै उमेरको पछाडि पनि हुँदो रहेछ। नम्बर भनेको नि बन हो नि त है हुन्छ। जस्तै तपाईँहरूले त्यो लिसनिङ सुन्ने बेलामा के भन्छ होला? इसिप इल्बन, इसिप इल्बन बुत्थ भन्छ नि।
1부터
कति नम्बरदेखि? 21 नम्बरदेखि भन्छ हुन्छ। अर्को इ बन बुत्थ भन्यो भने के बुझिन्छ होला? 2 नम्बरदेखि। कति नम्बरदेखि भन्नु पर्यो? देखि अथवा बाट पनि हुन्छ। हुन्छ, यसरी देखि भन्नु पर्यो अथवा बाट भन्नु पर्यो। यो देखिले फेरि हेर्ने भन्नु खोजेको हो त, त्यसले देखि मैले देखिनँ भन्नु खोजेको हो त यो होइन है त, बाट नै भन्ने अर्थ हो नि त है। फेरि त्यस्तो अर्थ लाग्छ, त्यसले देखि चाहिँ मैले देखेको छैन भन्ने होला। के भन्ने रहेछ? अब 21 नम्बर 2 नम्बर हुन्छ भनेपछि सबै नम्बर हुन्छ होला नि त होइन। जस्तै 210, 213 नम्बरदेखि भन्नु पर्यो भने के भन्ने होला?
213।
विवेक,
200।
213लाई के भन्ने हो सिनो नम्बरमा? सिनो नम्बरै त हो नि, ओरिजिनल नम्बर त 213 हुँदै हुँदैन नि, हुन्छ त 100सम्म मात्रै होइन। ल भन्नु त 213लाई के भन्ने हो?
213 सबैले भनिसक्यो। ल त्यसो भए 314 भन्नु नि त। अब अर्को नभन्नु है, भएन बसेर भन्नु।
300।
साम्बे 14
10।
शिव सा, भेरी गुड। ल त्यति चाहिँ अनि पछाडि के भन्नु पर्यो? वन बुद्ध यति नम्बरदेखि सकिन्छ। 415 भन्नु त। ओ बे शिव ओ वन बुद्ध सकिन्छ। 515 नम्बरदेखि भन्ने रहेछ। अनि त्यहाँ काम भनेको छ नि त है, त्यहाँ कामको पछाडि चाहिँ के भन्छ भने जस्तै दुईटा कामहरू हुन्छन् नि त होइन। मेरो चाहिँ एउटा काम अहिले यहाँ पढाउनु छ, अर्को चाहिँ गएर केही लेख्नु छ, दुईटा काम छ नि त है। त्यो दुईटा काममध्ये एउटा कामबाट भन्न पर्यो भने चाहिँ यो बुद्ध प्रयोग गरिन्छ भन्छ। जस्तै कम्पनीमा काम गर्दाखेरि चाहिँ 12 बज्न लागेको हुन्छ अनि नयाँ अर्डर आउँछ। नयाँ अर्डर आएपछि चाहिँ अब 12 बजे चाहिँ एउटा काम के गरिन्छ, शिक्षा आधा गरिन्थ्यो, खाना खाने काम गरिन्थ्यो। अनि अर्को चाहिँ अर्डर आएको छ, काम गर्नु पर्यो नि त है। अनि साहुले के भन्थ्यो भने शिक्षा बुद्ध हागो इल हासयो भन्थ्यो है त। अब यहाँ शिक्षा भने के गर्नु? खाना खानु। शिक्षा बुद्ध भनौँ भने के बुझिन्छ होला? खानाबाट चाहिँ पहिला खाएर अनि अर्को काम गर्नु भन्छ। योरी बुद्ध भनेर आयो भने के बुझिन्छ होला? योरी बुद्ध खाना बनाउनबाट भन्ने बुझिन्छ है त। खाना बनाउनबाट भन्छ। हुन्छ। वे ए भन्ने शब्द छ एउटा है त। वे ए, वे भनेको मिटिङ, मिटिङलाई वे भन्छ। वे बुद्ध भन्यो भने के बुझिन्छ होला? मिटिङ,
बाट।
मिटिङबाट पहिला मिटिङ गरौँ त्यसपछि अर्को काम गरौँ भन्ने ठाउँमा चाहिँ यसरी प्रयोग गरिन्छ। ल बाटदेखि कामको पछाडि प्रयोग गरिँदो रहेछ। अहिलेसम्म पढेको तिनवटा कुरालाई एकचोटि रिभिजन गरौँ त। एले चाहिँ के भन्दो रहेछ? मा मात्रै भन्दो रहेछ। हुन्छ। के को पछाडि? ठाउँको पछाडि, नम्बरको पछाडि, उमेरको पछाडि, धेरै चिजको पछाडि ए लेख्यो भने त्यो नाउनको पछाडि मात्रै भयो भने त्यसले मा मात्रै भन्दो रहेछ। एउटा चाहिँ एस भन्ने पढियो, एस र बुद्ध दुईटा पढियो, दुईटाले चाहिँ के भन्छ? बाटदेखि भन्छ। एस प्रयोग गर्ने ठाउँ दुईटा मात्रै रहेछ, स्थान र दिशा। त्यसको पछाडि चाहिँ अब बुद्ध लेख्यो भने फेरि रङ हुन्छ है त, सिधै हुन्छ। असन बुद्ध भन्यो भने रङ भइहाल्यो, किनभने असन भनेको ठाउँ हो, बुद्ध लेख्न पाइँदैन। ठाउँ र दिशा छ भने यसो लेख्नु पर्दो रहेछ। अनि बुद्धले चाहिँ कहाँ कहाँबाट बाट भन्दो रहेछ? समयबाट, उमेरबाट, नम्बरबाट र कुनै कामकोबाट पनि भन्न पर्यो भने चाहिँ बुद्धले के भन्दो रहेछ? बाटदेखि भन्दो रहेछ। 4 नम्बरमा अर्को छ काजी। काजीले चाहिँ के भन्छ होला? सम्म भन्दो रहेछ है त। ल काजी भनेको चाहिँ सम्म रहेछ।
एकछिन तल यसो गर्नु न।
के ए माथिको
अझै माथि।
किन होला? लो भयो,
भयो।
के लेख्नु बाँकी थियो र केही?
एउटा छुट्यो
ए राइट भयो त, अब भयो त। ल एउटा राम्रो कथा याद आएको थियो, अहिले नभनौँ पछि भनौँ ल। ल के भन्छ? काजी भन्ने रहेछ सम्म हुँदो रहेछ। के को पछाडि होला? अब यो चाहिँ यसबाट पनि बाट भनियो नि होइन, बाट अथवा देखि भनियो, बुद्धबाट पनि बाट अथवा देखि भनियो। देखि भनिसकेपछि त्यसलाई सम्पन्न पनि गर्नुपर्छ होला नि त। जस्तै अघि के भनेको थियो स्थानको पछाडि पोखराबाट अनि के त है काठमाडौँसम्म कहाँसम्म चाहियो नि त होइन, नेपालबाट अनि कहाँसम्म त कोरियासम्म, अनि अर्को के हुन्छ होला?
1+ लेख्ने काठमाडौँ। 1+ 1+ काठमाडौँ।
अब बिर्साइदियो अब। ल अर्को चाहिँ स्थानको पछाडि भनेको थिएँ नि त है, बाहिरबाट भित्रसम्म, पूर्वदेखि पश्चिमसम्म भनेको के रहेछ भने एउटा चाहिँ स्थान, अर्को चाहिँ दिशा। अनि त्योभन्दा पछाडि बुद्ध पढेको एकचोटि याद गरौँ त। बुद्धमा के के लेखेको थियो? उमेर, नम्बर। जस्तै इसिब इल्वान बुद्ध भयो भने 21 नम्बरदेखि अनि के त अर्को पनि केही चाहियो नि त होइन, भनेको के पनि हुँदो रहेछ? नम्बर पनि हुँदो रहेछ। उमेर 30 वर्षदेखि कोरिया बसेको कहिलेसम्म? यति उमेरसम्म। के हुँदो रहेछ? उमेर पनि हुँदो रहेछ। अनि त्यसपछि अर्को चाहिँ समय, जस्तै 7 बजेदेखि हाम्रो क्लास कति बजेसम्म? यति बजेसम्म समय। अनि काम लगायत सबै नाउनको पछाडि को पछाडि के भन्ने अर्थमा सम्म भन्नको लागि, त्यो के लेख्नुहुन्छ लेख्नुहोस् है त, भन्नको लागि प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। कतै भन्नको लागि भनेको छ, कतै भन्नको अर्थमा भनेको छ है, त्यो तपाईँहरूले मिलाएर लेख्ने कुरा हो, एउटै हो नि है कुरा चाहिँ। ल के रहेछ भने बाट भन्न चाहिँ हामीलाई ठाउँ हेर्नु पर्दो रहेछ, त्यो कुन ठाउँमा प्रयोग गरिँदैछ भनेर। ठाउँ र दिशा छ भने चाहिँ यसो भन्ने रहेछ, अरू ठाउँमा चाहिँ बुथ भन्ने रहेछ भने सम्म चाहिँ सबै ठाउँमा प्रयोग गरिन्छ भन्छ। जस्तै नेपाल काजी, नेपाल काजी कहाँसम्म? नेपाल सम्म हुन्छ। अनि अर्को चाहिँ दिशा, ल कता होला? थुई, थुई भनेको पछाडि, थुई काजी भन्यो भने नि कतासम्म?
पछाडिसम्म।
पछाडि, पछाडिसम्म हुन्छ। अनि अर्को चाहिँ के चाहियो? नम्बर चाहियो। सा सिप बन काजी कति नम्बरसम्म? 40 नम्बरसम्म, 40 नम्बरसम्म। ल हाम्रो थुत्की मुन्जे आउँछ नि त होइन, इसी बिलबन बुद्ध सासिबन काजी भनेर आउँछ 40 नम्बरसम्म। अब 40 नम्बरसम्म त्यो एउटालाई मात्र प्रयोग गरिने हो त, अरू ठाउँमा पनि प्रयोग गरिन्छ नि त है। नम्बर 2 देखि 5 सम्म भन्छ नि, जस्तै 21 नम्बरदेखि 25 नम्बरसम्म चाहिँ थुरुनगासुल खोरु सिप्सियो सुनेको कुरा छान्नुहोस् भनेर आउँछ, यति नम्बरसम्म भन्नु पर्यो। उमेर भनेको छ है त, थासत साल काजी भनौँ भने के बुझिन्छ होला?
5 वर्षसम्म।
5 वर्षको उमेरसम्म है त, थासत साल 5 वर्षसम्म भनेर लेख्नु ल ठिकै छ, 5 वर्षसम्म। अनि उमेरभन्दा पछाडि समय लेखेको रहेछ, यदल, यदल सी काजी, यदल सी काजी कति बजे, कति बजीसम्म?
हजुर, 8 बजेसम्म।
8 बजेसम्म भन्छ। यस्तो चाहिँ ठाउँको पछाडि नम्बर, उमेर, काम सबैको पछाडि सम्म भन्न पर्यो भने यसरी काजी लेखिँदो रहेछ। जस्तै भाइ बुद्ध मिटिङदेखि ल शिक्षा काजी भनेर लेख्यो भने के बुझिन्छ होला?
मिटिङदेखि
मिटिङ देखि
सम्म।
खानासम्म यसरी हुन सक्छ नि त होइन। दुईवटा धेरै कामहरू छ, मिटिङ बस्नु छ, अनि अब मेनजब गर्नु थियो होला। मेनजब भनेको नि अन्तर्वार्ता भन्छ है त।
अन्तर्वार्ता।
ल
खोदा।
म्यन्जब काजी भन्यो भने के बुझिन्छ होला? अन्तर्वार्तासम्म। जस्तै लिखित परीक्षा दिएँ, पास भएँ, अनि अन्तर्वार्तामा भुलिएँ, त्यसो भन्नु पर्यो भने म्यन्जब काजी के भनेको रहेछ? अन्तर्वार्ता, अन्तर्वार्ता सम्म। सिएम काजी भन्यो भने के बुझिन्छ होला?
इक्जामसम्म।
सिहम काजी भन्यो भने परीक्षासम्म त्यस्तो ठाउँमा प्रयोग गर्न सकिँदो रहेछ। ल तिनवटा चारवटा कतिवटा धेरैवटा चिज पढियो नि त है। एले मा भन्छ, ठाउँको पछाडि, स्थानको पछाडि, नम्बरको पछाडि, जेको पनि पछाडि मा भन्ने अर्थमा ए प्रयोग गरिन्छ। अर्को एस मा पनि भन्छ, बाट पनि भन्छ। त्यसपछि के रहेछ? ठाउँ र दिशाको पछाडि प्रयोग गरिँदो रहेछ। अनि बुत्थ चाहिँ नम्बरको, उमेरको, अर्को के थियो?
काम काम।
काम र समयको पछाडि पनि प्रयोग गरिन्छ भनेर लेखेको रहेछ। अनि अर्को काजी रहेछ। ल काजीले चाहिँ सम्म भन्दो रहेछ। अब यसपछि चाहिँ केही अभ्यास गर्ने बेला भयो है त। अनि यहाँसम्म लेख्नु त म दुई चारवटा वाक्यहरू लेख्छु, अब त्यसपछि लेख्नु पर्यो। हुन्छ, अब हो भन्न जानिन्छ, हो भन्न जानेको छ नि त है। इदाको पछाडि इम्निदा अथवा इएयो भन्यो भने हो भन्छ, होइन भन्नु पर्यो भने आनिम्निदा आनिएयो भन्नु पर्यो भने के होला?
अनि आनियो।
होइन भन्दो रहेछ। जानुहोस् भन्नु पर्यो भने सेयो उसेयो प्रयोग गर्नु पर्दो रहेछ, खासेयो भन्नु पर्दो रहेछ। अनि बसिदा उसिदा प्रयोग गर्यो भने औँ भन्दो रहेछ।
खास।
जान्छु, जान्छिन्, जानुहुन्छ भनेपछि त अब जति पनि वाक्य लेख्न सकियो नि त है। ल त्यसपछि सुरु गरौँ है त। एउटा वाक्य म यहाँ लेखिदिन्छु कसरी लेख्ने भनेर, अनि त्यसपछि तपाईँहरूको काम है त। जस्तै बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुकासम्म कोरियन भाषा पढाउँछु। ल हुन्छ, अब के गरी लेख्ने होला अन्त? बिहान, बिहानलाई के भन्ने हो?
आछिम।
आछिम। अब बुत्थ लेख्ने, एस लेख्ने, ए लेख्ने, के लेख्ने होला?
छ।
आछिम भनेको के हो? समय जनाउने शब्द हो। समय जनाउने शब्दको पछाडिबाट भन्न पर्यो भने बुत्थ लेख्नु पर्यो है त। आछिम के लेख्ने रहेछ? बुत्थ। आछिम बुत्थ। बेलुकालाई के भन्ने हो? छन्यक भन्छ है त। छन्यक, छन्यक। यहाँ सम्म लेखेको छ। सम्म चाहिँ के छ? हामीसँग दुईटा छ त? छैन। सम्मको लागि त एउटा मात्रै शब्द छ काजी। जेको पछाडि भए पनि त्यो सिधै काजी लेखे हुन्छ। छन्यक काजी। कोरियन भाषालाई के भन्छ होला? हानगुक अ। हानगुक अ भन्न पनि सकिन्छ, हानगुक माल भन्न पनि सकिन्छ। यो वाक्यमा यसलाई गरिन्छ कि यसले गर्छ? वाक्यमा यसलाई पढिने हो कि यसले पढाउने हो? यसलाई हो। लाई हो भनेपछि के गर्नुपर्छ? रुल लेख्नुपर्छ। हानगुक अमा फाछिम छैन, त्यो भएर हानगुक रुल गर्नु पर्यो। पढाउँछु भन्छ। पढाउँछुलाई के भन्नुपर्छ? त्यो पढाउँछु भन्दा पनि सबभन्दा पहिला चाहिँ त्यसको क्रिया खोज्नुपर्छ। पढाउनु खोज्नु पर्यो। पढाउनुलाई के भन्छ होला? खारु छिदा। खारु छिदा। अब यो दा त हामीलाई काम लाग्दैन नि हो र? वाक्यमा चाहिँ यो सिधै दा मात्रै लेखिन्छ त? लेखिन्न। खारु छि बाँकी छ। अब यहाँ पछाडि हेर्नुहोस् त, पढाउँ भनेको त, पढाउँ भनेको भए बसिदा उसिदा गर्नुहुन्थ्यो, पढाउनुहोस् भनेको भए सेउ सेउ गर्नुहुन्थ्यो। यहाँ चाहिँ के लेखा छ? पढाउँछु। अब पढाउँछु चाहिँ हामीलाई दुई तरिकाले लेख्न सकिन्छ भनेर सिकाएको छ। एउटा फर्मलमा बनिदा सुम्निदा लगाएर पढाउँछु भन्न सकिन्छ, अर्को इन्फर्मलमा अयो आयो ययो हेयो लेखेर पढाउँछु भन्न सिकाएको छ। अब त्यसलाई दुईटै तरिकाले लेखौँ। फर्मलमा लेख्नु पर्यो भने भवेलमा इन्डिङ छ, खारु छिम निदा सिकाउँछु। अर्को एउटा चाहिँ इन्फर्मल भयो भने खारु, अब इमा इन्ड छ नि है, इमा भयो भने इलाई हटाएर छ अनि यो ल के भन्ने रहेछ? आछिम बुत्ता छन्य काजी हानगुक करुल खारु छयो। मैले चाहिँ के गर्दो रहेछु, बिहानदेखि बेलुकासम्म कोरियन भाषा सिकाउँछु। ल अब तपाईँहरूको काम छ यहाँभन्दा पछाडि कति जान्नुहुन्छ त्यति लेखेर आउनु होला। कति बज्यो अहिले?
8-5।
ए ल भेरी गुड। ल लेख्नुहोस् है त। पोखरादेखि चितवनसम्म, पोखरादेखि चितवनसम्म जानुहोस्। हुन्छ। यहाँ बसमा लेख्न सकिएन क्या अझै है, साधनको पछाडि त रो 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 पढेको छैन नि त है। अब भयो भने यहाँ भोलि चाहिँ हामी के लेख्छौँ होला? बसमा, प्लेनमा, साइकलमा के हो हुन्छ। अनि जे जे पढ्छौँ वाक्यलाई लामो लामो बनाउँदै जान्छौँ। त्यो भएर एउटा प्याराग्राफै लेख्न सक्ने पनि भन्न सकिन्छ चिजहरूलाई। अब यो लेख्न सकिन्छ कि सकिँदैन? पोखरा, अब स्पेलिङ आएन हुन्छ, नेपाली नाममा आएन भनेदेखि आफूले जे जानिन्छ त्यही लेखे हुन्छ। लप्सीलाई अङ्ग्रेजीमा के भनिन्छ? त्यत्रो पढ लेखेको मान्छे हुनुहुन्छ भन्नु त, लप्सीलाई अङ्ग्रेजीमा के भनिन्छ? कहाँ के क्यान्डी भन्ने चलपेल भएन। लप्सीलाई अङ्ग्रेजीमा लप्सी भनिन्छ, किनभने त्यो नेपालमा मात्रै पाइन्छ, नेपालमा इन्डियामा पाइन्छ। छन चाहिँ के एउटा वर्ड छ, तर गाह्रो वर्ड छ, प्राय प्रयोगै हुँदैन हुन्छ। अब मैले भन्नु खोजेको के भने तपाईँको पोखरा कोरियनले अहिलेसम्म भनिदिएको छ त?
छैन।
काठमाडौँ लेखिदिएको छ त यस्तो लेख्नु भनेर? त्यो भएर आफूलाई कम्फर्टेबल लाग्ने तरिकाले लेख्ने, तर त्यसको चेक गर्नुपर्छ। कम्फर्टेबल लाग्यो भने जे पायो त्यो लेख्नु पाइएन नि त है। जस्तै अब यो पोखरा लेख्नु पाइएन नि त, अब के होला? पोखरा लेख्नु पऱ्यो, पोखरा भइहाल्यो है। चितवन लेख्नु पऱ्यो भने च शब्द छ कि छैन त हामीसँग? च, ची, अब त शब्द छ कि छैन त? छ नि त है। तर चितवन लेख्नु पऱ्यो भने चाहिँ यहाँ पछाडि डबल त लेखियो भने चाहिँ के हुन्छ भने यो डबल त उच्चारण हुन्छ, चितवन हुन्छ, हुन्छ। अब त्यस्तो शब्द आयो भने चाहिँ अब हाम्रो शब्दलाई चितवन बनाउँदा नि हुन्छ, अथवा यहाँ फाछिममा के गर्ने भने यस्तो गर्न पनि सकिन्छ, चित्तवन, चित्त अनि व शब्द त छ नि त हामी छैन, हुन्छ, चितवन भइहाल्यो है त। त्यसरी लेख्नुहोस् है त। ल अलिक बढी बोलियो, यस्तो भन्नु हुँदैन थियो। पोखरादेखि चितवनसम्म जानुहोस्, यो वाक्य लेखेर ल्याउनु होला। अर्को 8 बजेदेखि 9 बजेसम्म कोरियन पढ्छौँ। 8 बजेदेखि 9 बजेसम्म कोरियन पढ्छौँ।
दोस्रो तलादेखि चौथो तलासम्म सफा गर्नुहोस्। ल सफा गर्नुलाई के भन्छ? छौसो आधा भन्छ है त। छौसो आधा। अनि पछाडि के लेखा छ? नुहोस्।
गाडीमा।
ल आँसु ढोक।
हरन आउनु चाहियो। हरन नि।
के लेख्यो? मेहनतले होमवर्क गरौँ। गरौँ लेख्न सकिन्छ होला नि त है। मेहनतले होमवर्क गरौँ। अर्को
यो सर बोल्दैन पढौँ।
के भन्छ? 12 नम्बरदेखि 16 नम्बरसम्म, 12 नम्बरदेखि 16 नम्बरसम्म ल लेख्नुहोस्।
पढौँ।
पढौँ, पढ्नु भयो माथि लेख्नुहोस् गरौँ न त है। सकिन्छ होला नि यो वाक्यहरू लेख्न, गाह्रो छ र। अर्को के पढेको? ए एउटा लेखौँ है त। ए एउटा लेखौँ।
घरमा काम गर्छ, घर काम गर्छ।
ल घरमा जान्छु, अफिसबाट आउँछु। ल अफिसबाट आउँछु, अफिसमा काम गर्छु। दुईटा लेखिदिएको छ, के हो के लेख्ने होला? ल लेखेर लिएर आउनु।
गर्छ हो सर।
कहाँ?
काम गर्छ।
ल गर्छ, हुन्छ। ल अफिसमा काम गर्छ हुँदैन त? अझ रामले पनि लेखेर थप्थ्यो नि अगाडि, रामले अफिसमा काम गर्छ हुन्छ नि त है।
काम
हुन चाहिँ त्यहाँ छु लेखेको हो
गर्छु भने आँखा देखाउनु।
होइन, गर्छ नै छ, गर्छ हुन्छ।
त्यही भएर गर्छु
वाक्य त एउटै त हो नि, गर्छु र गर्छुको लागि लेख्ने कुरा एउटै हो नि त। जस्तै सब्जेक्टमा के छ त्यो अनुसार नेपालीमा पो क्रियापद परिवर्तन हुन्छ। त्यो ठाउँमा अगाडि म छ भने पनि गर्छु हुन्छ, अनि हामी छ भने चाहिँ गर्छौँ हुन्छ, अनि ऊ भयो भने चाहिँ गर्छ हुन्छ। त्यो भएर लेख्ने क्रियापद एउटै हो। ल यति चिज पढिएछ हुन्छ। रिभिजन गर्नु, लेख्नु, यो होमवर्कहरू गरेर लिएर आउनु। अनि भोलि हामी साह्रै इम्पोर्टेन्ट चिज पढ्दैछौँ। जस्तै आज चाहिँ हामीले के लेखेको छ, 8 बजे के अरे पोखरादेखि चितवनसम्म त्यहाँ बसमा जान्छु साइकलमा जान्छु भनेर लेखेको छैन, अनि तिर जान्छु भनेर लेखेको छैन। भोलि हामी साह्रै इम्पोर्टेन्ट चिज पढ्दैछौँ, नछुटाउनु होला है त।